Tabasta Entertainment. Fresh news.
राम्रो भन्नाले
नेपाली फिल्ममा अहिलेको one of the best film हो यो।
ओहो है, thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो। नेपाली फिल्ममा बेस्ट हिन्दी फिल्मको क्वालिटी भएको राम्रो फिल्म।
कस्तो लाग्यो ब्ल्याक?
ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक एकदम
कस्तो लाग्यो तपाईँहरूलाई? झक्कास हेर्नुपर्ने फिल्म। को मन पर्यो स्पेसली?
सबैजनाको रोल मन पर्यो।
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
एकदम राम्रो लाग्यो है। यसमा के छ भने एक्सन मुभी पनि छ, त्यसपछि जनचेतना जगाउने खालको पनि छ होइन, अनि लभ स्टोरी पनि छ। समग्रमा चाहिँ धेरै राम्रो छ।
Thank you so much. आमालाई कस्तो लाग्यो? राम्रो भन्नाले भनौँ न, कुन पक्ष चाहिँ राम्रो लाग्यो? यहाँले बुझेर हेर्दाखेरि के चाहिँ राम्रो लाग्यो? सबै राम्रो। धन्यवाद। तपाईँहरूलाई ब्ल्याक को मन पर्यो स्पेसली ब्ल्याकको? कतिको इन्जोय गर्नुभयो? Thank you so much.
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम बबाल छ, बबाल।
कुन पक्ष चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सब राम्रो छ, स्टोरीदेखि लिएर सब।
कस्तो लाग्यो अब
राम्रो लाग्यो।
मुभी हेर्दाखेरि?
धेरै समयपछि पुरा फिल्म हेरेको, अडियन्सहरूसँग बसेर आफ्नो सिनेमा आफ्नो टिमसँग बसेर हेर्दा रमाइलो लाग्यो। पहिलोपटक अलिक फरक खालको प्रस्तुति पनि थियो, क्यारेक्टर पनि फरक गरे भएर अलि एक्साइटेड थिएँ, रमाइलो लाग्यो।
कतिको एक्साइटमेन्ट हुनुहुन्छ त अब दर्शकको साथ कतिको पाउने?
ओभरअल सिनेमै चल्नु पऱ्यो र यहाँ जति हुनुहुन्छ हेर्ने दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ र सिनेमा पनि असाध्यै राम्रो बनाएर रहेछ, एकदम खुसी लाग्यो।
आफैले हेर्दा?
हजुर, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
एकदम राम्रो छ।
के बबाल लाग्यो तपाईँलाई?
धेरै समयपछि हेरेको, सँगै बसेर दर्शकहरू अलिकति फरक खालको सिनेमा असाध्यै राम्रो
सुरुदेखि अन्तिमसम्म इन्जोय गर्नुभयो? के बबाल लाग्यो?
सबै कस्तो लाग्यो भन्दाखेरिमा म्युजिक चाहिँ अलिक बढी भयो कि कथाहरू भन्दा पनि होइन, बढी म्युजिकलाई चाहिँ बढी प्रायोरिटी दिए जस्तो लाग्यो। त्यसमा चाहिँ कथाहरू जोडेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। र अब यो चाहिँ विशेष गरी अरू चाहिँ राम्रै हो, तर अलिक बढी म्युजिक चाहिँ भयो कि कथाभन्दा पनि बढी म्युजिक हालियो फिल्ममा चाहिँ कस्तो लाग्यो।
कतिको इन्जोय गर्नुभयो?
हजुर, इन्जोय ठिकै हो, बढी चाहिँ त्यही यो कथा विषयवस्तुलाई धेरै जोडेको भए राम्रो हुन्थ्यो, बढी म्युजिक हालिएको छ फिल्ममा। म्युजिक मात्रै बढी भयो।
तपाईँ सन्तुष्ट हुनुहुन्न यो मुभीबाट?
सन्तुष्ट कतिको?
अब यस्तो छ, मेरो मात्रै नजरले हुँदैन होइन, अरू दर्शकहरूको पनि नजर हुन्छ होइन। मेरो नजरमा चाहिँ अलिकति बढी म्युजिक हालेको मात्रै देखियो र अब अदरवाइज ठिकै हो, तर म्युजिक बढी छ फिल्ममा विषयवस्तु।
तपाईँ पनि एक दर्शक हो।
राम्रो भन्नाले
के पक्ष
नेपाली फिल्ममा अहिलेको one of the best film हो यो।
ओहो है, thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो। नेपाली फिल्ममा बेस्ट हिन्दी फिल्मको क्वालिटी भएको राम्रो फिल्म।
कस्तो लाग्यो ब्ल्याक?
ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक एकदम झक्कास हेर्नुपर्ने फिल्म।
कस्तो लाग्यो तपाईँहरूलाई? को मन पर्यो स्पेसली?
सबैजनाको रोल मन पर्यो।
एकदमै राम्रो छ, सबैजनाले एकचोटि हेर्नु। कस्तो लाग्यो तपाईँलाई?
बुवालाई ब्ल्याक कस्तो लाग्यो?
ब्ल्याक कस्तो लाग्यो?
हेरिहाल्यो, हेरेपछि कुरा गरौँ।
कतिको इन्जोय गर्नुभयो?
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक?
एकदम राम्रो लाग्यो है। यसमा के छ भने एक्सन मुभी पनि छ, त्यसपछि जनचेतना जगाउने खालको पनि छ होइन, अनि लभ स्टोरी पनि छ। समग्रमा चाहिँ धेरै राम्रो छ।
Thank you so much. आमालाई कस्तो लाग्यो? राम्रो भन्नाले भनौँ न, कुन पक्ष चाहिँ राम्रो लाग्यो? यहाँले बुझेर हेर्दाखेरि के चाहिँ राम्रो लाग्यो? सबै राम्रो। धन्यवाद।
झर्नालाई कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक? को मन पर्यो स्पेसली ब्ल्याकको? कतिको इन्जोय गर्नुभयो? Thank you so much.
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम बबाल छ, बबाल।
कुन पक्ष चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सब राम्रो छ, स्टोरीदेखि लिएर सब।
कस्तो लाग्यो अब
राम्रो लाग्यो।
मुभी हेर्दाखेरि?
धेरै समयपछि पुरा फिल्म हेरेको, अडियन्सहरूसँग बसेर आफ्नो सिनेमा आफ्नो टिमसँग बसेर हेर्दा रमाइलो लाग्यो। पहिलोपटक अलिक फरक खालको प्रस्तुति पनि थियो, क्यारेक्टर पनि फरक गरे भएर अलि एक्साइटेड थिएँ, रमाइलो लाग्यो।
कतिको एक्साइटमेन्ट हुनुहुन्छ त अब दर्शकको साथ कतिको पाउने?
ओभरअल सिनेमै चल्नु पऱ्यो र यहाँ जति हुनुहुन्छ हेर्ने दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ र सिनेमा पनि असाध्यै राम्रो बनाएर रहेछ, एकदम खुसी लाग्यो।
आफैले हेर्दा?
हजुर, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई ब्ल्याक भनिदिनुहोस् न?
एकदम राम्रो छ।
के बबाल लाग्यो तपाईँलाई?
धेरै समयपछि हेरेको, सँगै बसेर दर्शकहरू अलिकति फरक खालको प्रस्तुतिमा पनि काम गरेको, त्यो कारणले पनि अलिकति बढी एक्साइटेड थिएँ।
सुरुदेखि अन्तिमसम्म इन्जोय गर्नुभयो?
राम्रो प्रतिक्रिया आयो, कलाकारिता गर्ने प्रयास गरेको छु।
कस्तो लाग्यो तपाईँहरूलाई?
सिनेमा असाध्यै राम्रो
बब्बाल छ। मलाई चाहिँ म भन्छु है,
के बबाल लाग्यो?
सबै
मलाई चाहिँ फिल्म कस्तो लाग्यो भन्दाखेरिमा म्युजिक चाहिँ अलिक बढी भयो कि कथाहरू भन्दा पनि होइन, बढी म्युजिकलाई चाहिँ बढी प्रायोरिटी दिए जस्तो लाग्यो।
हजुर,
त्यसमा चाहिँ कथाहरू जोडेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। र अब यो चाहिँ विशेष गरी अरू चाहिँ राम्रै हो, तर अलिकति बढी म्युजिक चाहिँ भयो कि कथाभन्दा पनि बढी म्युजिक हालियो फिल्ममा चाहिँ त्यस्तो लाग्यो।
कतिको इन्जोय गर्नुभयो?
हजुर, इन्जोय ठिकै हो, बढी चाहिँ त्यही यो कथा विषयवस्तुलाई धेरै जोडेको भए राम्रो हुन्थ्यो, बढी म्युजिक हालिएको छ फिल्ममा, म्युजिक मात्रै बढी भयो।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्न यो मुभीबाट?
सन्तुष्ट कतिको?
अब यस्तो छ, मेरो मात्रै नजरले हुँदैन होइन, अरू दर्शकहरू पनि नजर हुन्छ होइन। मेरो नजरमा चाहिँ अलिकति बढी म्युजिक हालेको मात्रै देखियो र अब अदरवाइज ठिकै हो, तर म्युजिक बढी छ फिल्ममा,
तपाईँ पनि एक दर्शक हो नि त।
Thank you, thank you.
विषयवस्तु भन्दा पनि।
कस्तो लाग्यो तपाईँलाई ब्ल्याक? के के मन पर्यो स्पेसली?
एकदम
Thank you, thank you.
दुईजना चाहिँ धेरै जोड्नुपर्छ।
फिल्म चाहिँ ठिकै हो, तर म्युजिक बढी छ कि फिल्ममा, विषयवस्तु कथाहरू भन्दा पनि ब्याकग्राउन्डमा चाहिँ बढी म्युजिक हालेको छ कि
नमस्ते, हजुरहरूलाई कस्तो लाग्यो?
हामीलाई बवाल लाग्यो,
त्यो राम्रो लाग्यो।
अब हजुरहरूलाई सँगै बसेर हेर्दाखेरि कस्तो लाग्यो?
तपाईँहरूलाई?
कथाहरू नै जोडेको भए राम्रो हुन्थ्यो, म्युजिक बढी हालिएको छ कि।
हामी नर्भस थियौँ होइन, अब रेस्पोन्स कस्तो आउने हो भन्ने कुरामा जस सबैले राम्रो भन्नुभयो, हाम्रो केमिस्ट्री पनि राम्रो देखिन्छ भन्नुभयो, त्यही भएर जस हामी खुसी छौँ काम गर्ने।
अलिकति एक्स्ट्रा गर्नुभएको छ तपाईँको क्यारेक्टर हेर्दा, कतिको गाह्रो भएको थियो?
कलाकार भएपछि गाह्रो भयो भन्ने चिज र सजिलो भन्ने चिज हेरिन्न, तर त्यही पनि एउटा जुन कलाकारले गर्नुपर्ने दायित्व थियो, जुन कलाकारको लागि हामीले लेख्नु भएको थियो सरहरूले, त्यो हामीले राम्रोसँग निभाएको थियौँ र काम पनि हेर्नुभयो आज होइन। जस कस्तो लाग्यो हजुरहरूलाई रेस्पोन्स पाउनु?
ओके, आजकलको
आज चाहिँ कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
नर्भस छु। अब हजुरको साथ भयो भने, दर्शकको साथ भयो भने अवश्य राम्रो हुन्छ होला।
फिल्म कस्तो लाग्यो त हामीसँगै? अब
आकाशलाई मेरो एउटा क्वेसन, फिल्ममा तिनवटा फाइट सिन थियो आकाशको भागमा, आकाशले कुनै पनि तिनवटै फाइट सिनमा एउटा पनि फाइट सिनलाई इन्ड गर्न सकेन, किन अरूको सहायता नै चाहियो?
मलाई त एकदम नर्भस।
लास्टमा हिरोले फाइट सिन इन्ड गरेर फिल्म सकेको भए राम्रो हुन्थ्यो होला।
हजुरले डायलग सुन्नुभएको थियो त्यहाँ हनुमान भन्ने होइन, रामलाई बचाउनु जहिले हनुमान आउँछ क्या, रामलाई बचाउन जहिले हनुमान आउँछ, त्यही भएर हनुमानजी हुनुहुन्छ त्यहाँ।
यस्तो अब ब्ल्याक टू आउँछ होला नि त, राम लड्छ होला त्यति बेला।
ओभरअल कस्तो लाग्यो हजुरहरूलाई?
तपाईँहरूको एक्सपेक्टेसन चाहिँ कतिको मिट भयो जस्तो लाग्छ यो मुभीले?
अब हामी घर जान्छौँ, फेसबुक खोल्छौँ, हजुरको रिभ्यू हेर्छौँ, हजुरको साथ छ भए राम्रो छ, एक्सपेक्टेसन मिट भयो। हजुरले गाली गर्नुभयो भने एक्सपेक्टेसन मिट भएन।
ओके, अहिलेसम्मको प्रतिक्रियामा चाहिँ कस्तो पाइरहनु भएको छ नि?
हजुर हजुर,
अहिलेसम्मको प्रतिक्रियामा चाहिँ कस्तो पाइरहनु भएको छ बिहानको सोहरूमा?
अब मैले हजुरहरू जतिलाई पनि सोधेँ, हजुर सबैले राम्रो छ भनिदिनु भएको छ। अनि पछाडि अडियन्सहरूले नि एकदम राम्रो भनिदिनु भएको छ। अब अहिलेसम्म त राम्रो भइरहेको छ।
ओके, एकअर्काको तारिफ गरिदिनु न, उहाँहरूको काम हेरेर कस्तो लाग्यो?
हामी तारिफ भन्दा हजुर तारिफ गरिदिनु यार।
होइन होइन, हाम्रो त तारिफ छँदैछ होइन, जस्तो आँचलको काम यो मुभीमा कस्तो तपाईँलाई चाहिँ एज अ दर्शक भएर चाहिँ कस्तो लाग्यो?
होइन, उसको भिन्दा भिन्दै फरक फरक काम छ हरेक मुभीमा, तर ब्ल्याकमा चाहिँ उसको बोल्ड लुक जुन छ त्यसमा नयाँपन हेर्न पाउँछ हामीले। निकै नै बोल्ड लुक भएको कारणले गर्दा मैले उसलाई डिफ्रेन्ट भेरिएसन पाएको छु एक्टिङमा, राम्रो छ उसको एक्टिङ।
ओके ओके, यही क्वेसन आँचललाई पनि।
आकाशको त अब फाइटमा मैले फर्स्ट टाइम देखाए हो एक्सन सिन यस्तो मजाले गरेको, र उसको अल ओभर काम एकदमै राम्रो थियो, एकदमै राम्रो।
ओके, अरू any question?
Thank you. अब हजुर सपोर्ट गरिदिनुहोस् हामीलाई, त्यही नै हो। Thank you.
अन्तिममा
दर्शकलाई हलसम्म आइदिनुहोस्, हामी पनि आउँछौँ, हजुरलाई भेट्छौँ, हजुर हामीलाई लाइभ प्रतिक्रिया दिनु भन्न चाहन्छु, त्यही नै हो। हामीलाई साथ दिनुहोस्, सहयोग दिनुहोस्, माया दिनुहोस्, त्यही नै हो।
म त्यही भन्न चाहन्छु, हरेक मुभी नेपाली मुभी चल्नुपर्ने हुन्छ होइन, सबै मुभीलाई माया गरिदिनु होला दर्शकहरूलाई चाहिँ। अब हरेक मुभीमा के कथावस्तु बोकेर आएको हुन्छ, त ब्ल्याक पनि बोकेर आएको छ, एकचोटि अवश्य पनि हेरिदिनु होला भन्न चाहन्छु म। त्यही हो, धन्यवाद, सपोर्ट गर्नु होला भन्न चाहन्छु।
Thank you, thank you.
Thank you for watching.